मा बोल्न चाहन्छु। यर्मिया 1 अध्याय 1 देखि लिएर 10 पदसम्म हामी परमेश्वरको वचनबाट सुन्दै सिक्दै अगाडि बढ्नेछौँ। यर्मियाको बोलावट। परमप्रभुको वचन म कहाँ आयो? मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र त जे जे म तँसँग आज्ञा गर्छु त्यो तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। आमेन। परमेश्वरले यर्मियालाई बोलावट दिँदै हुनुहुन्छ र यो वचनसँग मेरो जीवन अति नै मिल्दो छ। आज परमेश्वरले यर्मियालाई अगमवक्ता नियुक्त गर्नभन्दा अगाडि नै परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अगाडि नै चिनिसकेको थिएँ। त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई जाति जातिहरूको निम्ति एउटा अगमवक्ता नियुक्त गरेँ। आज यर्मियाको जीवनलाई हेर्नु हो भने यर्मियाले म जान्न भन्दै थियो, तर यर्मियालाई प्रभुले भन्नुभयो, मैले तँलाई अगमवक्ताको रूपमा तँलाई मैले पृथ्वीमा ल्याउनभन्दा अगाडि नै मैले तँलाई चिनिसकेको थिएँ। आज हामीले परमेश्वरले हामीलाई असफल किन बनाउनुहुन्छ भन्ने विषयमा आज हामी वचन सुन्दैछौँ। परमेश्वरले हामीलाई किन असफल बनाउनुहुन्छ? आजको वचन सुन्दा तपाईँलाई अनौठो पनि लाग्ला। आज मेरो जीवनसँग सरोकार भएको कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। मेरो जीवन यर्मिया जस्तै भनेर त नभनौँ, म यर्मियाको योग्य नहोला, तर मैले मेरो जीवनको उद्देश्य प्रभुमा भेट्टाएको छु। हामी कतिपटक हामीले जीवनको उद्देश्य फेला पार्दैनौँ। म के को लागि जन्मेँ, म यो पृथ्वीमा के को लागि छु, म कहिलेसम्म पृथ्वीमा बस्ने हो, मेरो बोलावट के हो, म के को लागि जन्मेँ, म भात खान र सुत्नको लागि मात्र जन्मेको त होइन होला भन्ने चाहिँ हामी सबैले बोध गर्नुपर्छ। अनि मेरो जीवनलाई फर्केर हेर्नु हो भने म लामो समयसम्म असफल भइरहेँ। मेरो जीवनको कुनै गति थिएन, मेरो जीवनको कुनै लक्ष्य थिएन। म कहाँ जाने, म के गर्न ल्याइएको हुँ, किन बोलाइएको हुँ, मलाई केही पनि जानकारी छैन। म जता गए पनि परमेश्वरले मलाई असफल बनाउनु भयो। मान्छेलाई परमेश्वरले दुई प्रकारको आशिष राखिदिनु भएको हुँदो रहेछ। एउटा परमेश्वरले नियुक्त गरेको, डाइरेक्टली नियुक्त गरेको एउटा व्यक्ति हुँदो रहेछ। एउटा कस्तो हुँदो रहेछ भने परमेश्वरको आज्ञा पालन गर्दै गएमा यो यो आशिष आउँदै जाने, अनि पालन नगर्दै जाँदा यो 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 प्रकारको नोक्सानी हुँदै जाने भन्ने एउटा पाटो हुँदो रहेछ, मैले अनुभव गरेको। एउटा अर्को हुँदो रहेछ, परमेश्वरले जसलाई चुन्नुभयो त्यसलाई जसरी पनि तानेर झ्याकेर न्याकेर कसरी हुन्छ उसलाई परमेश्वरले ल्याएरै छोड्नुहुने रहेछ। यो दुईवटा कुरा मैले मेरो 18 वर्षको सेवकाईमा मैले अनुभव गर्ने मौका पाएको छु। जस्तो परमेश्वरले योनालाई कहाँ पठाउनु भयो? निनवेमा पठाउनु भयो। योना गयो निनवे पहिला, पूर्वतिर थियो भने ऊ कता भाग्यो? पश्चिमतिर, तर्सिसतिर जो। सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस् है आजको वचन, भेरी ब्लेसिङ, धेरै आशिषित छ। म पवित्र आत्माबाट बोल्दैछु। योनालाई परमेश्वरले भन्नुभयो निनवेमा जा, त्यहाँ 1,20,000 मान्छेहरू छन् जसले दाहिने हात र देब्रे हात चिन्दैनन्, त्यहाँ गएर प्रचार गर, अब म तिनीहरूलाई दण्ड ल्याउन चाहन्छु, यदि उनीहरूले पश्चाताप गरे भने भनेर परमेश्वरले योनालाई पठाउनु भयो।
तर योना निनवे गएनन्। किन गएनन्? मैले बाइबल स्कुलमा पढाएँ, तर यहाँ समय छैन। तर ऊ ठिक विपरीत दिशामा योना भाग्यो र ऊ कहाँ चढ्यो? जहाजमा चढ्यो। जहाजमा के आयो? आँधी र तुफान चलाउनु भयो परमेश्वरले। हो, यसरी बज्रिन थाल्यो। अनि ऐ भर्खर त मौसम राम्रै थियो, भर्खरै के भयो? त्यहाँ चिट्ठा हाल्न थाल्यो। कसको? यो आँधी र तुफान आउनमा को जिम्मेवार छ भनेर चिट्ठा हालेको योनाको नाममा पर्यो। र योनाले एउटा कुरा के बुझिसकेको थियो भन्दा, म जानुपर्ने थिएँ निनवेमा, तर म भागेको कारणले परमेश्वरले यो आँधी चाहिँ मेरो कारण ल्याउनु भएको हो भनेर उसले थाहा पाउँछ र उसले के भन्छ, मलाई पानीमा फ्याँकिदेऊ। अनि यो शान्त हुन्छ। अनि सबैजना त्यो डुङ्गामा चढेका सवार भएका सबैले योनालाई च्याप्प समातेर समुद्रमा फ्याँकिदिन्छन्। र समुद्रमा फ्याँकिदिँदै गर्दा समुद्रको पिँधमा पुग्दै गर्दा उसलाई ठुलो व्हेल माछाले उसलाई निल्छ है। तर व्हेल माछालाई परमेश्वरले आज्ञा गर्नुहुन्छ, तैँले यसलाई पचाउन पाउँदैनस् है। अनि व्हेल माछाभित्र 3 दिनसम्म योना जीवित राख्नुहुन्छ परमेश्वरले। 3 दिनपछि निनवेको फेदमा गएर माछाले उकालिदिन्छ र फेरि ऊ निनवेमा गएर प्रचार गर्छ र परमेश्वरले निनवेमाथि ल्याउन लागेको दण्डलाई रोक्नुहुन्छ। हो, यो घटना यही छ। मलाई एउटा कुरा भनिदिनुहोस् न, निनवेमा जाने के एकजना योना मात्रै छ? अरू मान्छे छैन, अरू पात्र छैन संसारमा? परमेश्वरले अरू व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्न र? सक्नुहुन्छ नि। योनाले मानेन, त्यसलाई त्यही मर्न दिनु पनि त सक्नुहुन्थ्यो नि परमेश्वरले। तर जसरी हुन्छ परमेश्वरले योनालाई पक्रेर हुन्छ कि माछाको पेटभित्र राखेर हुन्छ कि जसरी पनि परमेश्वरले त्यो काम गराएरै छोड्नुहुन्छ। एउटा त्यो क्याटेगोरीको हुँदो रहेछ चुनिएको, एउटा चाहिँ डाइरेक्टली चुनिएको हुँदो रहेछ। ऊ जता भागे पनि उहाँले छोड्नुहुन्न। अनि एउटा अर्को हुँदो रहेछ। यो अर्को चाहिँ कस्तो हुँदो रहेछ भने, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गर्दा, उपवास बस्दै गर्दा, दशांशमा, भेटीमा, समयमा, हैन, आज्ञाकारितामा, सबै कुरामा के अरे इमान्दार हुँदै जाँदाखेरि यो आशिषहरू एड हुँदै थपिँदै थपिँदै जाने र उसले अनाज्ञाकारी हुँदा यो कुरा उसको जीवनमा आउँदै जाने भन्ने चाहिँ अर्को हुँदो रहेछ। मेरो अनुभव। अनि योनाको जीवनबाट अनि यर्मियाको जीवनबाट हामी हेर्छौँ भने यर्मियाले जानु मन गरेको छैन, तर यर्मियालाई परमेश्वरले के भन्दै हुनुहुन्छ? नै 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 नै, मैले तँलाई गर्भमा रच्नभन्दा अगाडि नै चिनिसकेको थिएँ। यो दुई क्याटेगोरीको विश्वासी हुँदो रहेछ पृथ्वीमा बोलावटको सवालमा। एउटा उहाँको कलिङ भएको जसरी पनि उहाँलाई छोड्दै नछोड्ने, अनि एउटा हुँदो रहेछ आज्ञा पालन गर्दै गयो भने आशिष थपिँदै जाने, बढ्दै जाने, आशिषित हुँदै जाने, छोड्दै गयो भने आशिष घट्दै घट्दै जाने, सामान्य हुँदै जाने, बर्बादीतिर जाने। एउटा त्यस्तो हुँदो रहेछ मैले जीवनमा देखेको। तर परमेश्वरले नियुक्त गरेको मान्छे छ भने नि परमेश्वरले उसलाई जसरी हुन्छ ठाउँमा ल्याएरै छोड्नुहुन्छ।